दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको समर्थनमा सत्ताको बागडोर सम्हालेपछि उहाँले के कस्ता कुकृत्यहरू गर्नुभएको रहेछ भन्ने कुरा क्रमिक रूपमा खुलासा हुँदैछ। नेपाल प्रहरीले हिजो गम्भीर खुलासा सार्वजनिक गरेको छ। दर्शकवृन्द, केपी ओलीले पटक पटक भन्ने गर्नुहुन्छ, मेरो जस्तो उत्कृष्ट शासन कसैले गरेन, देशप्रति निकै चिन्ता व्यक्त गरेको जस्तो देखाउनुहुन्छ, तर देशलाई भड्खालोमा हाल्ने काममा केपी ओली सबभन्दा अगाडि नेपालका राजनीतिक दलका नेताहरूमध्येमा देखिनु भएको छ। दर्शकवृन्द, नामै नलिएर केपी शर्मा ओलीलाई नेपाल प्रहरीले नाङ्गो बनाइदिएको छ। जे जति फ्री तिब्बत मुभमेन्टको नाममा नेपालमा सञ्जाल तयार भएका रहेछन्, ती सञ्जालहरू तयार गर्नुमा सरकारको नेतृत्व गर्ने व्यक्तिको भूमिका रहन्छ कि रहँदैन? उसको भूमिका यदि रहँदैन भने त्यसमा कसको भूमिका रहन्छ त? अहिले केपी शर्मा ओलीले पछिल्लो कालमा प्रहरीको सुरक्षाको निम्ति निकै चिन्ता व्यक्त गरे जसरी बोल्नु भएको छ उहाँले। प्रहरीलाई कुट्ने, प्रहरीलाई लखेट्ने, प्रहरीको काम के हो? कुनै पनि संरचनाको संरक्षण गर्न बसेको प्रहरीले त्यो संरचनामा आक्रमण हुन थालेपछि त्यहाँ आफूसँग भएको जे जे छ त्यो सब प्रयोग गर्नु उसको अधिकारको कुरो हो, उसको कर्तव्यको कुरो हो, त्यसैको निम्ति खटिएको हो त्यो। उसले त्यो गर्दाखेरि के अपराध कर्म गर्यो भन्ने खालका अभिव्यक्तिहरू केपी शर्मा ओलीले बोलिराख्नु भएको छ। दर्शकवृन्दहरू, यहाँहरूले केपी ओलीले प्रहरीकै बारेमा बोलेका यस्ता अभिव्यक्तिहरू सुन्नु भएको होला। म दोहोऱ्याएर यहाँहरूलाई सुनाउँछु फेरि।
प्रहरी लखेट्न पाइँदैन, प्रहरीलाई ढुङ्गा हान्न पाइँदैन, जोसुकैले जेसुकै भनोस्। प्रहरीमाथि लाठी हान्न पाइँदैन, ढुङ्गा हान्न पाइँदैन, प्रहरी कुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीलाई घाइते बनाउन पाइँदैन। त्यहाँ युवा मोर्चा राम्ररी बनिसकेको थिएन, त्यसकारण त्यो घटना भयो। म भन्न चाहन्छु, पाइँदैन भनेपछि पाइँदैन, प्रहरी चुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीमाथि ढुङ्गा हान्न पाइँदैन।
त केपी ओलीको यो अभिव्यक्तिले के दर्शाइरहेको छ? भाद्र 23 गतेको दिन अथवा चैत्र 15 गतेको दिन जो प्रहरीले शक्ति प्रयोग गर्यो, त्यो शक्ति प्रयोग गर्नु प्रहरीको कर्तव्य हो। केपी ओलीले प्रष्ट रूपमा यही कुरा बोल्नु भएको छ। त्यो यदि प्रहरीको कर्तव्य हो भने आन्दोलनकारीहरूको कर्तव्य के त? आन्दोलनकारी भन्दा बित्तिकै को हुन्? आन्दोलनकारी भनेका नेपाली जनता हुन्, यो बुझेको कुरा हो। नेपाली जनताले किन आन्दोलन गरे? मुख्य पक्ष यो हो। केपी ओलीजीले सरकारको नेतृत्व पटक पटक गरेको कारणले गर्दा यो कुरा बुझ्न जरुरी छ। सबभन्दा पहिले आन्दोलनकारीहरूले आन्दोलन किन गरे? जेनजी विद्रोह किन भयो? पटक पटक अन्य राजनीतिक, चाहे राजावादी आवरणका हुन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी आवरणका हुन्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी आवरणका हुन्, जुनसुकै आवरणमा भए पनि सडकमा उत्रिने आन्दोलनकारीहरूले सरकारको विरुद्धमा किन आन्दोलन गर्छन्? के कारण हो? यो सबभन्दा पहिले सरकारको नेतृत्व गर्ने सत्ता सञ्चालक राजनीतिक दलका नेताले बुझ्न जरुरी हुन्छ। त्यो नेताको भूमिकामा केपी ओली रहनुभयो नि त, लामो समयसम्म सत्ताको नेतृत्व गर्नुभयो उहाँले। आन्दोलनबाट के माग गरियो, सडकले के चाहना व्यक्त गर्यो, त्यो सडकको चाहनालाई कहिले सुन्ने काम गरियो, कहिले बुझ्ने काम गरियो, कहिले विमर्शको निम्ति तयार भइयो? लगातार एक महिनासम्म शिक्षकहरू सडकमा आन्दोलन गरे। किन आन्दोलन गरे? शिक्षकहरूको काम के थियो? शिक्षकहरूको काम त पढाउने हो। उनीहरूले माग के लिएर आएका थिए? त्यो मागलाई सम्बोधन गर्नुपर्ने कसले? केपी ओलीले कि सञ्चारकर्मीहरूले, कि शिक्षक सङ्गठनका पदाधिकारीहरूले, कि प्रहरीले, सेनाले, विदेशी शक्तिले? कसले गर्नुपर्ने शिक्षकहरूको मागलाई सम्बोधन गर्ने? उदासीनता कति देखाइयो? त्यो एक महिनासम्म चलेको निरन्तरको आन्दोलनले स्पष्ट गर्छ कति उदासीन बन्यो केपी ओली नेतृत्वको सरकार शिक्षकहरूको आन्दोलनको सवालमा। त्यही बेला निजामती कर्मचारीहरू आन्दोलनमा आए, त्यही बेला स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सहरू पनि आन्दोलनमा उत्रिए, त्यही बेलामा अन्य राजनीतिक पार्टीहरूको आन्दोलन पनि सडकमा उत्रियो। कसैको आन्दोलनले सडकबाट उठाएका मागहरूतर्फ प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा केपी ओलीले सुन्नुभयो, बरु ललकार्दै उहाँले बोल्ने गर्नुभयो कि कानुन बुझ, लोकतन्त्रलाई बुझ, प्रजातन्त्रलाई बुझ, निषेध, जहाँ पनि निषेध, यता पनि निषेध, उता पनि निषेध, चक्रपथ बाहिर जाऊ, यो अहङ्कार जन्ने प्रवृत्ति उहाँको शासन शैलीले अवलम्बन गर्दै आएको कुरा हामीले देख्दै आयौँ। दर्शकवृन्द, प्रहरीले जो सार्वजनिक गर्यो हिजो टिओबी बारेमा, फ्री टिबेट मुभमेन्टको सवालमा जे सार्वजनिक गर्यो त्यसले केपी ओली नेतृत्वको सरकार सर्वाङ्ग नाङ्गो भएको छ। मैले पटक पटक चर्चा गर्ने गरेको छु नाङ्गो बादशाहको कथा बारेमा। त्यो नाङ्गो बादशाहको कथालाई यदि राम्रोसँग अहिलेको परिवेशमा केपी ओलीको नेतृत्वको सरकारको हकमा मूल्याङ्कन विश्लेषण गर्ने हो भने ठ्याक्कै त्यही नाङ्गो बादशाहको आचरणलाई चरितार्थ गर्ने गरी केपी ओलीले काम गर्नुभएको देखिन्छ। राष्ट्रिय अनुसन्धान विभाग जो गुप्तचर विभाग पनि भनिन्छ त्यो प्रधानमन्त्री कार्यालयको मातहतमा थियो। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयको मातहतमा थियो। यी महत्त्वपूर्ण निकायहरू भनेका देशमा भइरहेका अपराधजन्य गतिविधिहरूको सुराकी गर्ने निकायहरू हुन्। आर्थिक अपराध राजस्व अनुसन्धानले गर्छ भनेपछि अरू राजनीतिक लगायतका अपराधहरू, कूटनीतिक निकायहरूबाट हुने अपराधहरू अनि विदेशी शक्तिहरूबाट हुने अपराधहरू राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान गर्ने कुरा हुन्छ। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफू मातहतमा लग्नु भएको थियो। केपी ओलीको सरकार ढलिसकेपछि बनेको अन्तरिम सरकारले ती राजस्व अनुसन्धानलाई अर्थ मन्त्रालय मातहत सारिसक्यो भनेपछि राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत लैसक्यो। पूर्ववत हैसियतमा यी दुवै निकायहरू गएका छन्। तर केपी ओलीले जुन ढङ्गले आफूलाई निरङ्कुश शासकको रूपमा उभ्याउन खोज्नु भएको थियो त्यो प्रवृत्ति त्यही बेला दोस्रो पटक प्रधानमन्त्री भएको बेला हो उहाँले यो कुकार्य गरेको। त्यसपछि शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, तर उहाँहरूले पनि यो केपी ओलीको कुकर्मलाई सच्याउने प्रयास गर्नु भएन, यथावतै चलाइदिनु भयो। उहाँहरूलाई पनि मजा आयो होला। प्रधानमन्त्री मातहतमा सबै शक्तिशाली आयोगहरू, शक्तिशाली विभागहरू राखेपछि त जे गरे पनि भयो भन्ने खालको सोचाइ शेरबहादुर देउवाजी र प्रचण्डजीमा पनि भयो होला, त्यसले निरन्तरता पायो। तर अहिले सर्वोच्च अदालतको न्यायाधीशको जिम्मेवारी निर्वाह गरिसकेकी सुशीला कार्कीको जिम्मामा प्रधानमन्त्री आइसकेपछि उहाँले आफ्नो नेतृत्वमा सरकार गठन गरिसकेपछि उहाँले एउटा प्रभावकारी निर्णयको रूपमा यो निर्णय पनि गरिदिनु भएको छ कि प्रधानमन्त्री मातहतमा रहेका विभिन्न विभाग, विभिन्न आयोगहरूलाई आफ्नो क्षेत्रगत जिम्मेवारीमा पठाइदिनु भएको छ। यसले स्पष्ट गर्छ अब राष्ट्रिय अनुसन्धान विभागको काम के हो। राष्ट्रिय अनुसन्धान विभागले बुझ्ने कुरा हुन्छ। राजस्व अनुसन्धान विभागको काम के हो, राजस्व अनुसन्धान विभागले बुझ्ने कुरा हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो, उसले पनि आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। यसतर्फ अन्तरिम सरकारको ध्यान पुग्न जरुरी छ। अहिले मलाई लागेको थियो केपी ओलीले नेपाल प्रहरीको संरक्षणको बारेमा निकै चिन्ता व्यक्त गर्नुभयो, किन यसरी बोल्नुभयो त केपी ओलीजी भन्ने लागेको थियो। तर उहाँलाई छटपटी भएको रहेछ। उहाँको कार्यकालमा के कस्ता राष्ट्रहित विरोधी गतिविधिहरू र के कस्ता छिमेकी राष्ट्र विरोधी गतिविधिहरू भएका रहेछन् भन्ने कुराको दृष्टान्त नेपाल प्रहरीबाटै प्रेस सम्मेलनै आयोजना गरेर सार्वजनिक गरियो। यो सार्वजनिक गरिएपछि छर्लङ्ग भएको छ कि केपी ओलीको शासन कस्तो दुरावस्थाका बीच उहाँले आफ्नो कार्यशैलीलाई अवलम्बन गर्नुभएको रहेछ। अपराधीहरूलाई पनि संरक्षण गर्नुभएको रहेछ उहाँले। छिमेकी देशको विरुद्धमा सङ्गठन निर्माण गर्दै आएकाहरूलाई उहाँले केही कारबाही गर्नु भएन, चुपचाप मौनम सम्मति लक्षणमको अवस्थातिर जानुभयो। हामी सम्झना गर्न सक्छौँ दर्शकवृन्द, भ्रष्टाचारको विरुद्धमा कोही बोल्यो भने त्यो केपी ओलीको निम्ति असह्य भइहाल्ने। दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली रहेको बेलामा सम्झना हुनुपर्छ दर्शकवृन्दहरूलाई कि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचार विरुद्ध सशक्त कारवाही अभियान चलाएको थियो। त्यसले भ्रष्टाचारीलाई जहाँ भेट्यो त्यहीँ रङ्गे हात समात्ने, त्यसलाई त्यहीँ कारवाही गर्ने, मोसो दल्ने र प्रहरीको जिम्मा लगाउने, यस्ता खालका गतिविधिहरूमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो क्रियाशीलता देखाएको थियो।
जसै प्रहरीले अथवा सरकारले, केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले पक्राउ गरेर बुझाएका, हस्तान्तरण गरेका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको साटो उल्टै अभद्र व्यवहार भनेर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई कारवाही प्रक्रियामा अगाडि बढाउने, जेलमा हाल्ने, मुद्दा चलाउने, दुःख दिने, हैरानी पार्ने गतिविधि सुरु भए। त्यो बेला केपी ओली प्रधानमन्त्रीका सल्लाहकारहरू यस्तो नाङ्गिएर प्रस्तुत हुन्थे कि केपी ओलीको बचाउको निम्ति म एकपटक एउटा टेलिभिजनमा सम्झना गर्नै पर्छ, ऋषि धमलाको प्राइम टेलिभिजनमा अन्तर्वार्ताको क्रममा एकजना केपी ओलीका प्रेस सल्लाहकार केपी ओलीको यस्तो पक्षपोषण गरे त मैले केही पनि बोलेको छैन त्यहाँनिर भ्रष्टाचारको विरुद्धमा। केपी ओलीले केही काम गर्लान् भन्ने सोचिएको हो। नेकपा एमालेको अध्यक्षको हैसियतले भ्रष्टाचारलाई संरक्षण गर्ने कि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा कमसेकम केपी ओलीले सोच्नुपर्ने कुरा हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले त्यो बेला भ्रष्टाचारीहरू विरुद्ध कारवाही अभियानलाई अगाडि बढाउने भनेको त सरकारलाई सहयोग हो नि त। त्यो रूपमा लिएर, त्यो रूपमा ग्रहण गरेर सरकारले उनीहरूको सहयोग लिन सक्नु पर्थ्यो, तर भ्रष्टाचार विरुद्ध अगाडि बढ्न दिँदै दिएनन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्धै लगाइयो। नेपालको संविधानले भनेको छ राजनीतिक दललाई कुनै पनि कारणले प्रतिबन्ध लगाइने छैन, प्रष्ट रूपमा लेखेको छ। त्यो संविधानलाई कच्या कुचुक पारेर किल्चेर रद्दीको टोकरीमा फालिदिनुहुन्छ उहाँले। कुनै पनि सवालमा संविधानमा कानुनमा के लेखिएका छन् मतलब छैन, आफूलाई अनुकूल हुने गरिकन अध्यादेश ल्याएर भए पनि काम गर्नुहुन्छ, कानुन संशोधन गरिदिनुहुन्छ। संविधानैले परिकल्पना गरेका विषयहरूलाई पनि अध्यादेश मार्फत उहाँले आफू अनुकूल बनाउनुहुन्छ। देखियो नि त, भूमि सम्बन्धी अध्यादेश पास हुन सकेन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको के चाहना थियो भूमि सम्बन्धी अध्यादेशमा भन्ने कुरा त स्पष्ट छ। राजा महेन्द्रले परिकल्पना गरेर ल्याएको क्रान्तिकारी भूमि सुधारको कार्यक्रमले यो देशलाई औद्योगिकरणको लहरमा लगेको थियो। दर्शकवृन्द, जति पनि यो देशमा उद्योगहरू स्थापना भए, राजा महेन्द्रको 2017 सालमा उनले निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेका हुन्। 2028 सालमा उनको निधन भएको थियो। यति 2017 देखि 2028 सालको बीचमा शासन गरेका राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गरेको त 2021 सालमा हो। 21 सालदेखि 28 साल भन्नाले त्यो 7 वर्षको अन्तरालमा राजा महेन्द्रले काया पलट गरिदिए देशलाई। चाहना भएपछि त गर्न सकिने रहेछ नि त। राजाले गर्न सकेको काम कम्युनिस्ट पार्टीको कम्युनिस्ट आवरणका नेताहरूले गर्न सकेनन्। उल्टो गन्तव्यतर्फ गए यिनीहरू। विदेशी शक्तिको चाहना के छ, उनीहरूकै चाहनालाई पुरा गर्ने, उनीहरूकै चाहनालाई पुरा गरेपछि नेपालमा जेसुकै पनि गर्न सकिन्छ भन्ने मनोवृत्ति सबै संसदवादी धारका राजनीतिक पार्टीका नेताहरूको बन्यो। शेरबहादुर देउवाको पनि यही सोचाइ बन्दै गयो, प्रचण्डको यही सोचाइ बन्दै गयो, केपी ओलीको यही सोचाइ बन्दै गयो, माधव कुमार नेपालको यही सोचाइ बन्दै गयो। प्रत्येकले तँभन्दा म के कम, यो के को लागि त भनेपछि नेपाललाई भड्खालोमा जाक्नको निम्ति, नेपालको समुन्नतिको निम्ति प्रतिस्पर्धा गरौँ, नेपाली जनताको जीवनस्तर माथि उठाउनको निम्ति प्रतिस्पर्धा गरौँ, नेपाली जनताका छोराछोरीलाई पठन पाठनको व्यवस्था गर्नको निम्ति प्रतिस्पर्धा गरौँ, नेपाली जनतालाई स्वास्थ्य उपचारमा निशुल्क व्यवस्था गर्नको निम्ति प्रतिस्पर्धा गरौँ, नेपालमा रोजगारी सिर्जना गर्नको निम्ति शेरबहादुरभन्दा म के कम भनेर केपी ओलीले कम्मर कसुन्, केपी ओलीभन्दा म के कम भनेर प्रचण्डले कम्मर कस्नुहोस्, प्रचण्डभन्दा म के कम भनेर माधव कुमार नेपालले कम्मर कस्नुहोस्। यो खालको अभिव्यक्ति नै पाइएन उहाँहरूको त, चारैजनाको बोलेको कतै सुनियो दर्शकवृन्द? सुनिएन। यी चारैजनाले गर्नुभयो के त भनेपछि केपी ओलीले प्रचण्डलाई खुइल्याउने, प्रचण्डले केपी ओलीलाई खुइल्याउने, माधव नेपालले केपी ओलीलाई खुइल्याउने, केपी ओलीले माधव नेपाललाई खुइल्याउने, यी सबैले शेरबहादुरसँग फेरि गर्दन जोडेर शासन चलाउने। माधव नेपाल र प्रचण्ड पनि बैशाखी माग्न गए अथवा बैशाखी बनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए। देशले के पायो? फुस्सा, केही न केही। अनि केपी ओलीले पनि शेरबहादुर देउवाको बैशाखी टेकेर भोलि तपाईँलाई मैले प्रधानमन्त्री बनाउने छु, 2/3 बहुमतको सरकार छ, कसैले ढाल्न सक्दैन, हामी दुईटा पार्टी मिलेपछि जे सुकै कुकर्म गरे पनि हुन्छ भन्ने मनोवृत्तिका साथ अगाडि बढियो, जसको परिणाम जेनजीको आवरणमा उथल पुथलकारी आन्दोलन भयो। आन्दोलनको परिणामले एक झट्कामा पठाइदियो। 2 दिन पनि लागेन पुरा बिदा हुन पर्दो रहेछ त। खबरदारी हामीले बारम्बार गर्यौं, श्रीलङ्का बन्न सक्छ नेपाल, बङ्गलादेश बन्न सक्छ नेपाल, अफगानिस्तान बन्न सक्छ नेपाल। त्यसकारण नेपाल सरकार, नेपाल सरकारका नेतृत्वदायी भूमिकामा रहेका नेताहरू, तपाईहरू गम्भीर बन्नुहोस्। तपाईहरू यदि गम्भीर बन्न सक्नु भएन भने कुनै पनि बेला तपाईहरू सत्ताच्युत हुनुहुन्छ, अति दर्दनाक ढङ्गले सत्ताच्युत हुनुपर्नेछ। यो सङ्केत संसदको रोस्टरमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पनि दिएका थिए। तपाईहरूलाई होसियार गराउन चाहन्छु म, पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक पार्टीले सरकार सञ्चालन गर्ने तपाईहरूले समझदारी त बनाउनु भयो, केही प्रतिशोधको भावना लिनु छ तपाईहरूलाई, त्यो प्रतिशोधको भावना लिन पनि सक्नुहोला, किनभने तपाईहरू बहुमतमा गइसक्नु भएको छ। अब बहुमतमा जानुभयो तपाईहरू, तर तपाईहरू असफल हुनुभयो भने के हुन्छ त्यसको परिणाम तपाईहरूलाई थाहा छ, हेक्का राख्नु भएको छ। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर यो कुरो बोलेका थिए। प्रचण्डले पनि संसदको रोस्ट्रमबाटै यही खबरदारी गर्नुभएको थियो। ठुलो उथलपुथल हुनेछ, तपाईहरूको पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्तिले जो सरकार सञ्चालन गर्ने भनेर तपाईहरूले सहमति जनाउनु भएको छ, यो समीकरण बनाउनु भएको छ, यसको परिणाम निकै गम्भीर हुनेछ, बालुवाटार घेरिनेछ, सिंहदरबार घेरिनेछ। खबरदारी त गर्नुभएकै थियो, तर पत्याएनन्। न केपी ओलीले पत्याए, न शेरबहादुर देउवाजीले पत्याए। यी दुवैजनालाई त्यो दुई तिहाई बहुमतको अहङ्कारले यस्तो अन्धो बनाइदिएको थियो कि त्यो अन्धोपन कहाँ भएर ठोक्किने हो भन्ने त लागिरहेको थियो। ठोक्कियो, जेनजी आन्दोलनको ठुलो पहाडसँग गएर ठोक्किनु पर्यो। जुन नेपाली सेनाले केपी ओली लगायत माधव प्रचण्डहरूलाई, शेरबहादुरलाई, रामचन्द्र पौडेललाई सबैलाई बचायो नि त, नेपाली सेनाले नै बचाएको हो, अरू कसैले आएर बचाएको त होइन उहाँहरूलाई। अहिले आएर टिओबी लगायतका गतिविधिहरूको उजागर गर्दैछ नेपाल प्रहरीले। त्यो बेला केपी ओलीले सरकारको सञ्चालन गरिरहेको बेलामा, सरकारको नेतृत्व केपी ओलीले गरिरहेको बेलामा, शेरबहादुर देउवा त्यो सरकारको बैशाखी बनिरहेको बेलामा विस्तार भएका टिओबी फ्री तिब्बत मुभमेन्टका जो आन्दोलनकारीको आवरणमा भाद्र 23 र भाद्र 24 गतेको दिन देखिए भनेर प्रहरीले अहिले आएर प्रतिवेदन सार्वजनिक गरेको छ। यसले उजागर भएन त तत्कालीन सरकारको अकर्मण्यता, उसको असफलता, उसको बदनियत के हो? छिमेकी राष्ट्रको विरुद्धमा भएका गतिविधिहरू बदनियतमा पर्छन् पर्दैनन् कि नियत नहुँदा नहुँदै पनि भएको असफलता हो त्यो? पक्कै पनि कि त बदनियत थियो कि त असफलता हो। कुनै क्षमता नभएको व्यक्तिले सरकारको नेतृत्व गर्ने हो भने असफलता हासिल हुन्छ। त्यो जताततै देखिएको कुरो, संसारका धेरै मुलुकमा पुष्टि भएको विषय हो। दर्शकवृन्द, अहिले हामीले बङ्गलादेशको घटना देखिरहेका छौँ। बङ्गलादेशको अदालतले त्यहाँको प्रधानमन्त्री जो विस्थापित भएर पनि भारत निर्वासनमा हुनुहुन्छ, उहाँलाई फाँसीको सजाय निर्णय गर्यो त्यहाँको अदालतले। भारत र बङ्गलादेशको बीचमा भएको सुपुर्दगी सन्धिले शेख हसिनालाई सुपुर्दगी गर्न बाध्य गराउँछ। तर हाम्रो नेपालमा अहिलेसम्म भाद्र 23 गतेको दिन भएको नरसंहारको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर उहाँहरूलाई बयान गराउन समेत पनि बोलाउन सकिरहेको छैन अहिलेको अन्तरिम सरकारले। बयानमा हामी जाँदैनौँ भनेर अहङ्कार व्यक्त गरिराख्नु भएको छ केपी ओलीले। रमेश लेखकले पनि त्यो अहङ्कारमा साथ दिइराख्नु भएको छ। यही हो इमान्दारिता, यही हो राजनीतिक चरित्र। यसलाई राजनीतिक चरित्र मान्न सकिन्छ। राजनीतिक चरित्र भइदिएको भएपछि नेकपा एमाले संसदको दोस्रो ठुलो राजनीतिक शक्तिको हैसियतमा रहेको पार्टीको अध्यक्षले यदि प्रश्न उठ्यो, उहाँको विरुद्ध प्रश्न उठ्यो, भाद्र 23 गतेको दिन नरसंहारकारी भूमिकामा तपाईँको केही छ कि छैन गल्ती, त्यो गल्ती छैन भने गएर बयान गरेर भन्न सकिन्छ मेरो गल्ती छैन। त्यो त महानता हो। मैले पहिल्यैदेखि भनिरहेको छु, आयोगले तपाईँको खोजी नगर्दै तपाईँ त आयोगमा म बयान गर्न आउँछु कहिले आउँ भनेर आयोगका अध्यक्षलाई फोन गरेर एउटा महानताको प्रदर्शन गर्नुपर्ने थियो केपी ओली, किनभने नेकपा एमालेको अध्यक्ष हो। उहाँलाई जो दम्ब छ, म सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ भन्ने, तपाईँ कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ कि नेपाली जनताको विरोधी पार्टीको अध्यक्ष हुनुहुन्छ? यो केपी बा I love you भन्नेहरूको मात्रै तपाईँ अध्यक्ष हो कि सबै नेपाली जनताको नेता हो तपाईँ? बन्न के चाहेको हो केपी ओली? उहाँले आफैले निर्णय लिने कुरा हो यो, कसैले भन्ने कुरा होइन। तर हामीले सुझाव के दिन आवश्यक लाग्छ भनेपछि दर्शकबिन तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला। यो देशका नेता बनाइएका व्यक्तिहरू जो सत्तामा पटक पटक पुग्ने गरेका छन्, उनीहरूले सत्तामा पुगिसकेपछि नेपाली जनताको हितमा र नेपाल राष्ट्रको हितमा काम गर्नुपर्ने हो। के गरियो त काम? समीक्षा गरौँ। मैले यसो गरेँ र उसो गरेँ भनेर गफ लगाउनु, राम्रो काम गरेको भए किन आन्दोलन हुन्थ्यो? किन सडकबाट आवाज उठ्थ्यो? राम्रो काम नगरेकै कारणले गर्दा सडकबाट आवाज उठ्यो। सडकबाट आवाज उठिसकेपछि त्यो आवाज अलि चर्को हुन जान्छ। विभिन्न सरकारी संरचनाहरू जब कब्जा गर्ने परिस्थिति विकास हुन्छ, त्यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको अकर्मण्यताको प्रदर्शन त्यहाँ भयो भन्ने कुरा बुझ्दा हुन्छ। संसद भवन किन कब्जा गर्न गए? सरकारले सडकबाट उठेको आवाजलाई सम्बोधन गरिदिएको भए संसद भवन कब्जा गर्न पनि जान पर्ने थिएन, त्यहाँ आगजनी पनि गर्नुपर्ने थिएन, सिंहदरबार र सर्वोच्च अदालतमा पनि आगजनी गर्नुपर्ने थिएन, नेताहरूका घरमा पनि आगो लगाउनु पर्ने थिएन। त्यो बुझ्नुपर्ने त सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हो नि त। सडक आन्दोलनलाई गम्भीरता साथ नलिएकोले, सडक आन्दोलनबाट उठेको मागलाई गम्भीरता साथ सम्बोधन नगरिएकोले असन्तोष विस्फोट भएको हो। असन्तोष विस्फोट गराउनमा महत्त्वपूर्ण जिम्मेवारी कसको? प्रहरीको कि राजनीतिक दलका नेताहरूको? प्रहरीको त कुनै भूमिका छैन नि त त्यहाँ, नेपाली सेनाको पनि कुनै भूमिका छैन नि त त्यहाँ। अनि प्रहरीलाई दमन गर्न किन खटाउने? ध्वस्त पार्छन्। मागहरू सम्बोधन नभएपछि जनताका मागहरू, नागरिकहरूका मागहरू, संविधानले दिएको अधिकार प्रयोग गरेर मागहरू नागरिकले राख्छन् भने ती मागहरू सम्बोधन गर्नु सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको कर्तव्य हो। त्यो कर्तव्य पालना नगरेको कारणले गर्दा प्रहरीलाई बल प्रयोग गर्न खटाउने गर्छन् असफल भएका कुलङ्गार सत्ता शासकहरूले। होइन भने प्रहरीले किन दमन गर्छ जनतामाथि? प्रहरीले किन लाठी वर्षाउँछ जनतामाथि? जनता त विद्रोहमा उत्रिनु उनीहरूको अधिकारको कुरा हो। प्राप्ति गर्न नसकेको अधिकार प्राप्ति गर्नको निम्ति आन्दोलनमा आउँछन् जनता। दिनु पर्यो नि त अधिकार जनतालाई। के मागेका छन् जनताले? मैले पटक पटक दोहोऱ्याइरहेको छु, भ्रष्टाचारको विरोध गरेका थिए जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले। त्यो भ्रष्टाचारको विरुद्ध हामी शक्तिशाली छानबिन आयोग गठन गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेर एउटा आयोग गठन गरिदिएको भए जेनजी आन्दोलन हुने नै थिएन। जेनजी आन्दोलन हुनै नपाएको भए परिस्थिति कतातिर जान्थ्यो? भाद्र 24 को घटना हुन्थ्यो, संसद भवन जल्थ्यो, सर्वोच्च अदालत जल्थ्यो, सिंहदरबार जल्थ्यो, नेताहरूका घरहरू जल्थे, प्रहरी कार्यालयहरू जल्थे। असम्भव कुरा। त्यसकारण यी सबै जलेर खरानी हुनुमा जिम्मेवार को छ त भनेपछि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू नै जिम्मेवार हुन्, जसको नेतृत्वमा सत्ता थियो त्यो बेला। केपी ओली, रमेश लेखक, शेरबहादुर देउवा, तपाईँहरू महत्त्वपूर्ण जिम्मेवार हुनुहुन्छ। अरू विपक्षी राजनीतिक दलका नेताहरूले त आवाज उठाइरहेका थिए नि त। मानव तस्करीको विरुद्धमा आवाज उठाएका थिए, गिरिबन्धु टी स्टेट प्रकरण विरुद्धमा आवाज उठेकै थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा आवाज उठेकै थियो। कुन भ्रष्टाचारको विषयमा जनताले आवाज उठाएनन् र विपक्षी राजनीतिक दलका नेताहरूले आवाज उठाएनन्? उठाए नि त। सत्ताले किन सुनेन त? के प्रहरीले नसुन भनेको थियो? सेनाले नसुन भनेको थियो? विदेशी शक्तिले जनताको आवाज नसुन भनेको थियो? अनि अहिले विदेशी शक्तिलाई दोषारोपण लगाउने? कुनै विदेशीको हस्तक्षेप छैन। सरकारले पालेका के गुन्डाहरू सडकमा निस्किए जनतामाथि दमन गर्नको निम्ति जुन तरिकाले चैत्र 15 गतेको दिन नदेखिएका गुन्डाहरूद्वारा असुर ग्यास फालिएको छ, नदेखिएका गुन्डाहरूबाट गोली चलाइएको छ र सडकमा चैत्र 15 गतेको दिन युवाहरूलाई मारिएको छ। त्यही घटना भाद्र 23मा पनि दोहोर्याउन खोजिएको थियो। यो केपी ओलीले आफै खुलासा गर्नुभएको छ। चैत्र 15 गते राज्य शक्तिको प्रयोग गरेर आन्दोलनलाई नियन्त्रणमा लिन सफल भइएको थियो। त्यही प्रक्रियालाई भाद्र 23 गतेको दिन अवलम्बन गर्ने भनिएको थियो, तर असफल भइयो। असफल होइन, एम्बुसमा परिएको हो त्यो। किनभने दोस्रो दिनको आन्दोलन यति चर्को होला भन्ने कुराको कल्पना सायद तत्कालीन अवस्थामा प्रधानमन्त्रीको दुई तिहाई बहुमतको अहङ्कार, ठुलो तोप पड्काए पनि सरकार ढल्दैन भनेर केपी ओलीले देखाएको जो अहङ्कार थियो, त्यो अहङ्कारले गर्दा उहाँलाई जनताका आवाज सुन्नतिर पनि ध्यान दिएको थिएन। राम्रो काम के हो, नराम्रो काम के हो भन्ने समीक्षा गर्ने सद्बुद्धि पनि आएको थिएन। अहिले जे होस् धेरै कुरामा उहाँ सच्चिँदै त आउनु भएको छ, तर अझै पनि उहाँले बुझ्नु भएको छैन। उहाँलाई मैले पटक पटक सुझाव दिएको छु, पूर्ववर्ती सरकारको नेतृत्वको हैसियतले भाद्र 23 र भाद्र 24 गते भएका घटनाहरूमा आफ्नो महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। यदि तपाईँको गल्ती कमजोरी थिएन भने केपी ओलीजी, तपाईँ बालुवाटारबाट किन भाग्नुभयो हेलिकप्टर ओढेर? हेलिकप्टरै चढेर भाग्नुपर्ने अवस्था किन विकसित भयो त तपाईँको लागि? तपाईँको काम राम्रो थियो, राम्रो काम हुँदाहुँदै त्यस्तो अवस्था पनि भोग्नुपर्छ। नराम्रो काम गरेकै कारणले गर्दा तपाईँको शासनकालमा जनतालाई चित्त बुझ्ने काम हुँदै नभएको कारणले गर्दा सेनाले प्रहरीले समेत सुरक्षा गर्न सकेन तपाईँको, यो त यथार्थ हो नि। यो यथार्थलाई आत्मसात गर्दै तपाईँले हेलिकप्टरबाट आफ्नो ज्यान जोगाउनु भयो भागेर। सरकारको नेतृत्व गरेको व्यक्तिले त्यसरी राज्यलाई लथालिङ्ग पारेर हेलिकप्टर चढेर भाग्न पाइन्छ? त्यो भागेकै कारणले गर्दा तपाईँ गम्भीर खालको अपराध कर्म गर्नुभयो कि गर्नु भएन? तपाईँले राज्यद्रोहको अपराध लगाउनु पर्छ साँचो अर्थमा भन्ने हो भने। किन भाग्नुभयो तपाईँ हेलिकप्टर चढेर? किन 3-4 दिनसम्म बेपत्ता हुनुभयो तपाईँ? कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा त हुनुहुन्थ्यो नि तपाईँ। राजीनामा दिए पनि कामचलाउ प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्थ्यो तपाईँ। किन सरकारविहीन अवस्थामा नेपाललाई पुर्याइदिनु भयो त्यो बेला? किन सेनाको कब्जामा पुर्याइदिनु भयो नेपाललाई? विदेशी शक्तिको कब्जामा किन पुर्याइदिनु भयो तपाईँले त्यो बेला? सडकबाट संविधान विपरीत संविधानका धाराहरूले परिकल्पना नगरेको संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा तपाईँले राष्ट्रपतिलाई किन स्वीकृति दिनुभयो? किन सिफारिस गर्नुभयो? राष्ट्रपतिले त त्यही भन्नुभएको छ नि। यी तपाईँले गरेका राज्यद्रोहका अपराधहरू हुन्, स्वीकार गर्नुपर्छ। यी राज्यद्रोहका अपराधलाई स्वीकार गर्दै आयोगमा गएर बयान दिनु राजनीतिकर्मीको एउटा धर्म हो, यो इमान्दारिता हो, सत्कर्म मान्न सकिन्छ त्यसलाई। त्यो सत्कर्मबाट भावी पिँढीलाई मार्गदर्शन गर्न सकिन्छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले यो आचरण प्रस्तुत गर्न सक्नुपर्छ। आफूले गरेका गल्तीहरू स्वीकार गर्नुपर्छ। अहिले केपी ओलीजीले जसरी अहङ्कार देखाइराख्नु भएको छ, यो अहङ्कारले अरू दुर्घटना निम्त्याउने सम्भावना बलियो बन्दै गइरहेको छ। यो अवस्थामा केपी ओलीजीलाई गम्भीर रूपमा सबै राजनीतिक पार्टीहरूले उहाँलाई सही राजनीतिक ट्र्याकमा ल्याउन जरुरी छ, अन्यथा देश थप दुर्घटनामा जान सक्ने सम्भावना बलियो बन्दै गइरहेको छ। सबै नेताहरूलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।